यो त्रिपक्ष, मतलब त्रिपक्ष भनौँ न, अब तिनवटा सरकारलाई लिएर जीटीए, स्टेट र केन्द्र सरकारको वार्ता हुने भन्ने चिठी हिजो खुलासा भयो है। हुनु 27 तारिकै लेखेको चिठी रहेछ, हिजो चाहिँ मिडियामा आयो। यसलाई लिएर तपाईँको के भनाइ छ?
अब हेर्नुहोस्, हिजो त्यो चिठी त आएको, अब हिजो त्यो चिठी मिडिया मार्फतबाट धेरै सार्वजनिक पनि भयो, धेरैजनाको हामीले हेऱ्यौँ, उनीहरूले बोलेको मिडिया मार्फत, हाम्रो अजय भाइले पनि बोलेको थियो, एमपी राजु विष्टले पनि बोलेको थियो, रोशन गिरीज्यूले पनि रियाक्ट गरेको थियो। अब यो हेर्नुहोस्, बीजेपीले आफ्नो ट्रु कलर देखायो योपालि।
हजुर।
बीजेपी गोर्खाहरूमाथि उनीहरूको सोच के छ हिजो मात्र देख्यो हेर्नुहोस्। अनि अब इलेक्सनको हेर्नुहोस्, यो आन्दोलन 2007देखिको यो आन्दोलन चलेको थियो, फेरि पछाडि सेकेन्ड टर्म थर्ड टर्म आन्दोलन भयो। अनि त्यति बेला स्ट्राइक खोलिदियो भनेर बीजेपीले हामी ट्राइपार्टाइट टक गर्छौँ भनेर एउटा स्ट्राइक खोल्नु लगाएको। त्यही आधारमा विमल गुरुङज्यूले पनि हामीले पहिला हामी गभर्मेन्टसँग, वेस्ट बङ्गाल गभर्मेन्टसँग वार्तालाप भनेर मान्छेलाई बुझाएर स्ट्राइक खोल्नु हामीले थाल्यौँ, मान्छेले धेरै दुःख पायो भनेर। त्यसमा धेरै मान्छेको अनमन पनि भयो, हामीसँग मान्छे मतामत पनि भएन, हामी त्यसलाई अग्री गर्छौँ। त्यहाँबाट फेरि त्यसको लगत्तै फेरि सेन्ट्रल गभर्मेन्टले गोर्खाल्यान्डलाई ट्राइपार्टाइट टक बोलाउँछु र खोलिदियो भनेर विमल गुरुङज्यूले पनि फेरि स्ट्राइक खोल्ने अपिल गर्नुभयो। यो सब हेर्नुहोस्, जुन बीजेपी सरकारले गोर्खाहरूमाथि एउटा सोच त अब हिजो झल्क्यो हेर्नुहोस्, हिजो चाहिँ क्लियर भयो कि बीजेपी सरकारको सोच चाहिँ के रहेछ गोर्खाहरूमाथि भनेर हिजो क्लियर भयो।
हजुर।
त्यही कारण म सबै लिडरहरूलाई अपिल गर्छु कि हामी माथिबाट लडाइरहेको छ, हामी लडिरहन्छौँ, कति लड्ने
हजुर।
यो लडाइँ, एकअर्कामा कति हामी झगडा पर्ने, हामी अलिकति रियलाइज गर्नुपर्छ, अलिक सचेत भएर राजनीति गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। र यो वार्तामा चाहिँ के तपाईँहरूलाई पनि चिठी तपाईँले प्राप्त गर्नुभयो कि भएन, अनि तपाईँहरू जानुहुन्छ कि हुनुहुन्न?
अब हेर्नुहोस्, जीटीएमा म चेयरम्यान छु, डेफिनेटली जीटीएमा कपी चाहिँ प्राप्त गर्छै गर्छ हामीले। हेर्नुहोस्, अब हाम्रो अहिले विनय तामाङज्यू हाम्रो पार्टीको प्रेसिडेन्ट हो।
हजुर।
अब जिजिएमले फिल्डको जिजिएम हो, जति पनि गभर्मेन्टको चिठी विनय तामाङज्यूलाई आउनुहुन्छ। अब विनय तामाङज्यू एज अ रेस्पोन्सिबल पर्सन, उहाँको सेक्युरिटी गार्ड जब लाई पोजिटिभ भएपछि उहाँ आफूले आफूलाई सेल्फ क्वारेन्टाइनमा राख्नु भएको छ, उहाँ क्वारेन्टाइनमा बस्नुभयो, सेल्फ क्वारेन्टाइनमा राख्नु भएको छ।
हजुर।
बिङ अ रेस्पोन्सिबल लिडर, कतिजना लिडरहरूले यो चिज डिएमले उनीहरूलाई गर्छ, सबै कुरो गर्छ, डिएमले गर्छ। कतिजना लिडरहरू अब डिएम भन्दा पनि बेसी भएर घरि क्वारेन्टाइनमा बसेको छैन भन्छ, करेकोमा that is not done, त्यस्तो भएको छैन। यो ह्युमन इस्यु, यसलाई पनि अब त्यस्तोहरू प्रभावहरू गरिरहन्छ, बुझेनौ।
हजुर।
तर अब बिङ रेस्पोन्सिबल लिडर भएपछि त किन सिएमलाई भइरहेछ, कसलाई भइरहेछ, सेक्युरिटीलाई गार्ड हुनु त पोजिटिभ हुनु त नर्मल कुरो हो।
हजुर।
तर थाहा पाइसकेपछि बिङ रेस्पोन्सिबल लिडर तपाईँले हेर्नु भएको छ, विनय तामाङज्यू त्यहाँदेखि फिल्डमा हुनुहुन्न, उहाँ आफूलाई आफूलाई क्वारेन्टाइनमा राख्नु भएको छ। किन उहाँ पब्लिक लिडर हो, पब्लिकलाई इन्टरेक्ट हुनु हुँदैन भनेर उहाँले आफ्नो रेस्पोन्सिबल निभाइराख्नु भएको छ। र डेफिनेटली पार्टीमा पनि अब डेफिनेटली गोर्खा जनमुक्ति मोर्चालाई जान्छ, फिल्डकै लिडरलाई विनय तामाङज्यूलाई जान्छ।
हजुर। र तपाईँहरू चिठी आयो भने चाहिँ तपाईँहरू जानुहुन्छ?
र हेर्नु,
जानु चाहिँ?
अब चिठी हेर्नु, चिठी त आइसक्यो भन्दैछ जीटीएलाई त, बुझ्नु भएन।
हो, ए आइसक्यो। हजुर।
अनि विनय तामाङज्यूलाई पनि चिठी, अब पार्टीको हेर्नुहोस्, पार्टीको डिसिजन चाहिँ अब प्रेसिडेन्ट विनय तामाङज्यूले गर्नुहुन्छ, मैले गर्नु मिल्दैन।
हजुर। हजुर।
उहाँ हाम्रो एउटा पार्टीको हामी डिसिप्लिन पार्टीमा बिलङ गर्छौँ। अहिले हाम्रो पार्टीको प्रेसिडेन्ट विनय तामाङ हो र प्रेसिडेन्ट नै यो चिजमा बोल्नुहुन्छ।
हजुर।
अरू पार्टीको जस्तो घरिको घरिको बोलिरहेको हुन्छ।
हजुर।
हाम्रो प्रेसिडेन्टले कतिजना हाम्रो प्रवक्ता भाइहरूलाई जिम्मा दिइरहेको छ र उहाँहरू यो विषयमा बोलिरहेको छन्।
हजुर।
र एज अ जीटीएको चेयरम्यान भन्नुको हिसाबले चाहिँ हेर्नुहोस्, रिभ्यू मिटिङ चाहिँ हामी जीटीए बङ्गाल गभर्मेन्टको अन्डरमा छ, एकदम फ्याक्ट कुरो सबैलाई थाहा छ। अनि जीटीए थाप्ने पनि हाम्रो पूर्वाधार लिडरहरू हुन् र हामीले त अहिले जीटीएलाई बनिएको जीटीएलाई चलाएको मात्रै हो।
हजुर।
र जीटीएको रिभ्यू मिटिङ हुन्छ भने त हाम्रो स्टेट गभर्मेन्टसँग रिभ्यू मिटिङ भइहाल्छ।
हजुर।
अनि इलेक्सनको बेलामा रिभ्यू मिटिङ भनेर बोलाउने मान्छेको आस्था छ कि दिल्लीले चाहिँ अब गोर्खाल्यान्डलाई बोलाउँछ भन्ने आस्था छ। र अब यस्तो यो भ्रम, यो चिठीले हेर्नुहोस्, यो चिठीमा मान्छेलाई मतलब राम्रै चल्दै गरेको दार्जिलिङ हिल्सलाई बित्थामा डिस्टर्ब बनाउने चिठी हो। अनि हाम्रो लिडर भाइहरू पनि चिठी देखाउँदा एग्रेसिभ हुन्छ, उहाँहरू बीजेपीसँग छ, बुझ्नु भएन।
हजुर। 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 यो चिठी जब निस्क्यो, तपाईँले भनेको जस्तो जब निस्क्यो, सबभन्दा पहिला त यो बीजेपीकै अब एउटा आफूलाई घटक दल नै मान्ने जेएनएलएफको अजय एडवर्ड दार्जिलिङ ब्रान्चको प्रेसिडेन्टले नै एकदमै यसमा ठुलो रियाक्सन दिनुभएको थियो है।
उहाँले नै जुन प्रकारले रियाक्सन दिनुभएको थियो, गोजमुमो वान भनौँ न, विमल खेमाप्रति उहाँ एकदमै आक्रोशित हुनुभयो होइन यो कुरालाई लिएर। र उहाँले जुन यो कुराहरू गरिराख्नु भएको छ नि, के भन्नुहुन्छ यसबारे चाहिँ?
अब हेर्नुहोस्, म अजय भाइलाई एउटा चाहिँ रिक्वेस्ट गर्छु, अब पोलिटिक्स गरेपछि साह्रै इमोसनल पोलिटिक्स नगर्नुहोस्। एउटा रेस्पोन्सिबल लिडर भएपछि आफ्नै दाजुभाइहरूलाई घरि गद्दार भनेर घरि के भनेर ल्याङ्ग्वेजहरू युज गरेको राम्रो लाग्दैन मलाई। हुन त म त त्यस्तो त कहिले गर्दैन पनि, भविष्यमा पनि गर्दिनँ। हेर्नुहोस्, अब कुरा कोट्याउँदै ल्यायो भने हेर्नुहोस्, अब हामी जब आन्दोलित थियो, हेर्नुहोस्, म त म आफूले आफूलाई कन्फेस गर्छु, म पोलिटिकली म्याच्युरिटी नै थिएन पहिला मेरोमा।
हजुर हजुर
जब म सुरुमा आन्दोलनमा पसेँ गोर्खाल्यान्ड भनेर होममे म जेलमा बसेँ, बुझ्नु। हामीलाई यो सबै गर्ने चाहिँ बीजेपी सरकारले चाहिँ हामीलाई यो सबमा भ्रममा हालेको छ भनेर मैले रियलाइज गरेँ। हेर्नुहोस्,
हजुर
त्यति बेला त्यो रियलाइज गरेर चाहिँ म होइन, मैले मेरो मान्छेलाई दुःख दिनु हुँदैन भनेर मैले रिस्क लिएर चाहिँ त्यस्तो डरलाग्दो बल्दै गरेको आन्दोलनमा उहाँहरूले पठाएको चिठीहरू है, जिएनएलएफ अजय एडवर्ड भाइहरूले पठाएको चिठी बङ्गाल गभर्मेन्टलाई, त्यो आन्दोलन हामीले पठाएको होइन, र उहाँहरूले पठाएको चिठीमा वेस्ट बेङ्गाल गभर्मेन्टले मिटिङ कल गर्दा चाहिँ हामी पनि रिस्क लिएर गएको, हामीले पठाएको चिठी होइन।
हजुर हजुर हजुर
त्यो मतलब सबै हेर्नुहोस्, हामी दार्जिलिङ कालिम्पोङ सानो ठाउँमा राजनीति गर्नेहरू हो, सबैलाई थाहा छ के हो भनेर। उहाँहरू बङ्गाल सरकारसँग पहिला मिलेको हो नि त, तपाईँहरूलाई थाहा छ। अब हामी आन्दोलन उहाँहरू बङ्गाल सरकारसँग मिलेको थियो। झन् ममता ब्यानर्जी आउँदाखेरि त अजय एडवर्ड भाइकै ग्लेनेरिजबाट नै उहाँको ब्रेकफास्टहरू जान्थ्यो। हेर्नुहोस्, रिचमन्ड हलमा उहाँ नै बेसी जानुहुन्थ्यो।
हजुर
अब त्यति बेला उहाँ त्यहाँ सिएम आउँदा जाँदा सिएमसँग मिल्दाखेरि मैले त्यो मिस ल्याङ्ग्वेज गर्नु उहाँलाई गद्दार भन्नु भएन नि। मैले मेरो आफ्नै दाजुभाइहरूलाई त्यस्तो ल्याङ्ग्वेज मिल्नु, अब उसको आफ्नो सोच हो, उसले फ्रिडम अफ सोचमा उसले काम गर्नु पाउँछ। अब अहिले ऊ बीजेपीसँग उनीहरू काम गर्दैछ, अब बीजेपीसँग ऊ मिल्ने बित्तिकै फेरि हामी चाहिँ उसको ल्याङ्ग्वेज, मलाई एउटा ल्याङ्ग्वेज हेर, अजय भाइसँग मेरो पर्सनली राम्रो छ, हामी फोनमा पनि बात गर्छौँ, कोही बेला के हुँदा म्यासेज पनि गर्छ हामी।
हजुर
उसलाई म रिक्वेस्ट गर्छु यो खालको ल्याङ्ग्वेजहरू अब अनित दाजु र विनय दाजुले त पहिला अब यिनीहरूले गधी छाडेकोहरू भन्ने ल्याङ्ग्वेजहरू युज गर्यो नि। अब हेर्नुहोस्, हामी पनि कसैको खाएर हामीले गरेको छैनौँ नि राजनीति।
हजुर
यो खालको ल्याङ्ग्वेजले चाहिँ मलाई पनि हजम हुँदैन। हेर्नुहोस्, म कसैलाई केही भन्दिनँ, तर मैले मेरै दाजुभाइ मेरै गोर्खाहरूलाई घरि गद्दार भन्ने लान्छना लाउँछ, घरि गतिछाडा भन्ने ल्याङ्ग्वेजहरू युज गर्छ। एउटा पब्लिक लिडर भएर त्यस्तो खालको ल्याङ्ग्वेज युज गर्नु भनेको चाहिँ म उसलाई शोभा दिँदैन। पब्लिक लिडर भएपछि ठुलो सोच लिएर काम गर्नुपर्छ, मान्छेलाई एउटा राम्रो खालको पोजिटिभ प्रोस्पेक्ट प्रकारले काम गर्नुपर्छ। हेर्नुहोस्, उहाँहरू चाहिँ सबैलाई थाहा छ नि त।
हजुर
उहाँहरू हामी जब बीजेपीसँग 10 वर्ष काम गर्दाखेरि उहाँहरू टिएमसीसँग एलायन्स थियो, उहाँहरूले हामीले मान्छेले गोर्खाल्यान्डलाई भोट हाल्दा उहाँहरूले टिएमसीलाई भोट हाले, उहाँहरूको आफ्नो सोच हो, उहाँहरू सोचमा काम गर्नु पायो नि त। अब it doesn't mean that अब अजय भाइ गोर्खाल्यान्डको विरोधी हो त्यति बेला भन्नु मिल्दैन मैले। हेर्नुहोस्, म त भन्दैन पनि, किनभने गोर्खाहरू हेर्नुहोस्, संसारभरि गोर्खाहरूको सपना चाहिँ गोर्खाल्यान्ड हो नि त। अब त्यो बुझ्नु त सपनै मात्रै भइरहेछ नि अहिलेसम्म, विपना कहिले हो कसलाई थाहा छैन।
हजुर
हेर्नुहोस्, अनि तपाईँहरूले चिठीको कुरा गर्नुभयो, बिङ अ जिटिए चेयरम्यान, त्यो हेर्नुहोस्, मैले हेर्दाखेरि दिल्लीले किन बोलाउँछ भने मान्छेलाई हाम्रो गोर्खाहरूलाई के आस्था भने दिल्लीले गोर्खाल्यान्डलाई बोलाउँछ नि त। अब जिटिए त बङ्गाल सरकारसँग मिलेर हामीले लिएकोदेखि त धेरै विकास भइरहेछ। म्याडम ममता ब्यानर्जीले योपालि हेर्नुहोस् कोभिडको इस्युमा हामीलाई जिटिए क्षेत्रमा एउटा कोभिड हस्पिटल दिनुभयो। हामी लाग्यौँ जिटिए र गभर्मेन्ट अफ वेस्ट बङ्गाल गरिरहेको छौँ, विकासको क्षेत्रमा हामी अगाडि छौँ, इम्प्लोइमेन्टलाई पनि हामी दिइरहेको छौँ। 2 वर्षभित्रमा हामीले हाम्रो पहलबाट हाम्रो कोसिस गरिरहेको छौँ। यो होइन कि अब जिटिएमा उनीहरू बस्नु पाएन भन्दामै अब अनेक थरीको भन्नु भएन। हामीलाई सबै कुरो थाहा छ नि त के भएको त्यो सबै हामीलाई मात्रै होइन, जनतालाई पनि थाहा छ यो चिजहरू,
हजुर
what is what भनेर। जिएनएलले पनि एउटा एडमिनिस्ट्रेसन दिएको थियो, तर उनीहरूको एडमिनिस्ट्रेसन सानो भयो, सानो भएर त्यो बार्गेनिङ गर्दा मिलेर उहाँहरूले छोड्यो। र अझै पनि अब उहाँको प्रेसिडेन्ट मनमोहन घिसिङ भाइलाई उहाँलाई सेक्युरिटीहरू दिइरहेको छ, त्यसमा ठिकै छ, लिडर हो, उसलाई सेक्युरिटी चाहिन्छ, त्यसमा मेरो केही भन्नु छैन। हेर्नुहोस्, तर फ्याक्ट साँचो राखेर काम गर्नुपर्छ, झुक्काउने राजनीतिको किन। अब अहिले अजय एडवर्ड भाइहरूको बीजेपीसँग एकदमै राम्रो रिलेसनसिप छ।
हजुर
अब उहाँहरू दिल्लीबाट आयो, उहाँहरू दिल्ली गएको थियो, हेर्नुहोस्, दिल्लीबाट आयो भने चाहिँ उहाँहरूलाई यो डेभलपमेन्ट थाहा थिएन होला। उहाँहरू त बीजेपीको टप लिडरहरूलाई भेटेर आएको नि त, र उहाँहरूलाई यो डेभलपमेन्ट थाहा थिएन होला। तर थाहा थिएन भने पनि थाहा नहुनु पनि सक्छ। थाहा नहुनु भनेको चाहिँ उहाँहरूलाई बीजेपीले झुक्काउँदैछ। जसरी म 10 वर्ष झुक्किएँ, हेर्नुहोस्, बीजेपीको जति पनि हाम्रो ट्राइपार्टाइट टकको यो डेलिगेसनमा त म जतिको मान्छे त कोही पनि गएन त्यो टिममा। अनि मलाई सबै कुरो थाहा छ भित्र के हुन्छ, हाम्रो पेपर पनि राम्रो हेरिदिँदैन।
अब चाहिँ म दिल्ली गएर चाहिँ हिमाली दरबारमा नक्सा लिनुको लागि चाहिँ म जाँदैन। हेर्नुहोस्, अब हेर्नुहोस् काश्मीरको इस्यु तपाईँहरूले देख्नु, उनीहरू नमागिदियो त स्टेट, माग्नै परेन। अन्त बीजेपीको चाहना छ भने त उनीहरूले गोर्खाल्यान्ड दिन्छु भनेर लेख्यो भने चाहिँ म जान्छु हेर्नुहोस्। तर यो ललिपपको चाहिँ म प्लेन खर्च गर्नु चाहिँ जान्न, प्लेनको भाडा खर्च गर्नु चाहिँ जाँदैन हेर्नुहोस्, बुझ्नु। ललिपपको खेला बहुत भयो नि, र अब चाहिँ म चाहिँ ललिपपको खेलामा जाँदिनँ। अब चाहिँ सचेत भएर काम गर्नुपर्छ। लिडरहरूलाई म रिक्वेस्ट गर्छु कि अब त्यो एकोहोरै प्रेसमा आएर मान्छेलाई झुक्काउने काम नगरौँ, मान्छेलाई प्रोभोक गर्ने काम नगरौँ। अब हेर्नुहोस्, हिजो बङ्गाल सरकारसँगै मिलेर बङ्गाललाई गाली गर्थ्यो, जस्तो म सरकारसँग मिलेको छु, मिलेको छु भन्दैछु खुलेर, बुझ्नु भएन। म सरकारसँग मिलेर काम गर्छु, म खुलेर मिलेर, उहाँहरू पनि बीजेपीसँग मिलेको छु, बीजेपीसँग खुलेर मिलेर काम गर्नु पऱ्यो नि, डुएल सिम हाल्नु भएन। उहाँहरू चाहिँ हेर्नुहोस् अहिले भन्दैछ कि अब घरि विमल गुरुङलाई गाली गर्छ, घरि एमपीलाई गाली गरे जस्तो गर्छ। उहाँहरू त सबै विमल गुरुङ भयो, अजय भाइहरू भयो, बीजेपी, यिनीहरू त एलायन्स पार्टी हो र पनि झगडा भइरहेको छ, तपाईँहरूले देख्नुहुँदैछ सानो सानो कुरामा, बुझ्नु भएन।
हजुर।
अन्त यो चाहिँ कहिलेसम्म, यसको कहिले एन्ड हुन्छ हाम्रो पहाडमा?
यो सांसदले पनि एउटा लेटर हिजो एउटा विज्ञप्ति निकाल्यो, रोशन गिरीज्यूले पनि तपाईँले भने जस्तो एउटा विज्ञप्ति निकालेर यो चाहिँ होइन, यो अब अलिक क्या गलत भएको छ, यस जनता भ्रममा नपर्दिनु, यो अर्कै चिज ट्राइपार्टाइट हो, हाम्रो अर्कै हुन्छ भन्ने टाइपको उहाँहरूले कुरा गरिराख्नु भएको छ है।
अब हेर्नुहोस्, अब होइन भने त गभर्मेन्टकै, उनीहरूकै गभर्मेन्टको सरकारको आएको छ चिठी, होइन भन्नुहोस् त, होइन भन्दा उनीहरूकै सरकारको चिठी आएको छ नि त, हामीले मागेको चिठी होइन।
हजुर हजुर हजुर
अब दिल्ली गएको जीएनएलएफै हो, उहाँहरू जी दिल्लीमै छन्, राजु विष्ट एमपी पनि राजु दिल्लीमै छ। के अब राजु विष्टलाई पनि बीजेपीले झुक्काउँदैछन् अब हेर, होइन?
हजुर
किन राजु विष्टज्यूले त पक्का चौरस्तामा महाकाल बाबा कसम खाएर गोर्खाल्यान्डको लागि भोट मागेको हो नि त। अनि म अझै भाइहरूलाई म एउटा कुरो रिक्वेस्ट गर्छु, तपाईँहरू पहिला तपाईँहरूको इस्युमा क्लियर हुनुहोस्, तपाईँहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन के हो तपाईँहरूलाई याद छैन हेर्नुहोस्। अन्त मान्छेलाई चाहिँ के के भनेर तपाईँहरूले कन्भिन्स गर्नुहुन्छ? किन तपाईँले भोट माग्दाखेरि राजु विष्टले तपाईँको एमपीले चौरस्तामा क्लियरली भनेको छ नि त, महाकाल बाबा कसम खाएर गोर्खाल्यान्डको लागि भोट भनेर मागेको हो नि त। र अहिले फेरि जित्ने बित्तिकै तपाईँहरू पर्मानेन्ट पोलिटिकल सल्युसन आयो। त्यति बेलाको भोट हेर्नुहोस्, त्यति बेला भोट हाम्रो जातिले गोर्खाल्यान्डको लागि हालेको, मैले त हालेन हेर्नुहोस्, नाट्दिनँ म, 10 वर्ष हालेँ मैले बीजेपीलाई, योपालि मैले हालेन, किन म त 10 वर्ष झुक्किसकेँ नि त।
हजुर
अब अजय भाइहरू झुक्किँदैछ अहिले, उनीहरू ठिकै थियो पहिला, हामी बेटिकतिर छौँ, मैले एक्सेप्ट गरेँ यो कुरा, तर अहिले बिचरा अजय भाइहरू झुक्किँदैछ हेर्नुहोस्। उसले अब उसको हिजो मैले त्यो प्रेस रिलिजमा उसको त्यो भित्रको भडास निक्लेको, तर ल्याङ्ग्वेज चाहिँ राम्रो भएन।
हजुर।
उसले फ्रिडम अफ स्पिच पाउँछ, बोल्नु पाउँछ, किन हिजो विमल गुरुङको टाइममा बोल्नु पाउँदैन थियो बिचरा अजय भाइ, उसलाई थाहा छ बिचरालाई उसलाई अन्याय भएको, अनजस्टिस भएको, दार्जिलिङबाट उसलाई खेदिएको पनि हो, उसलाई जस्टिस नपाएको, त्यस्तो चिजमा म बिलिभै गर्दिनँ। अहिले कमसेकम शान्ति त छ, फ्रिडम अफ स्पिच छ, बोल्नु पाउँछ
र यो उहाँहरूको भनाइ चाहिँ अब फेरि म कुरा त्यहीँ आउँछु, उहाँहरूको भनाइ चाहिँ अब बीजेपीले मेनिफेस्टोमै हालेको छ पर्मानेन्ट पोलिटिकल सल्युसन 11 जनजाति होइन, अनि त्यो कुराहरू चाहिँ उहाँहरूले पुरा गर्छै गर्छ र यो चाहिँ जीटीएको अलग्गै हो, जनतालाई चाहिँ भ्रममा नजानुहोस्, भ्रममा नपार्नुहोस्, नपर्नुहोस् भनेर उहाँहरूले भनिरहनु भएको छ।
होइन। उनीहरूले क्लियर गर्नु पऱ्यो नि त पर्मानेन्ट पोलिटिकल सल्युसन के हो पहिला, किन उहाँहरूले जसले भन्दैछ उसलाई याद छैन, राजु विष्टलाई पनि याद छैन।
हजुर
यसरी नै हाम्रो जातिलाई हेर्नुहोस्, माथि दिल्ली सरकारले उहिलेदेखि खेलेको टुक्राएको, अहिलेसम्म टुक्राएको हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाको फ्र्याक्सनै बीजेपीले गराएको, हामी आफै भएको होइन। यो फ्र्याक्सन भयो नि, हामी यो बीजेपीले गराएको फ्र्याक्सन, हामी आफै भएको। अब जीएनएलएफको पनि त्यस्तो हुँदैछ, देख्नु हुँदैछ तपाईँहरूले, बुझ्नु भएन।
हजुर
अब निरज जिम्मालाई बीजेपीमा उठायो, बिचरा भाइ एफिसियन्ट एमएलए हो, काम गर्ने केटा गरिरहेको छ उसले आफ्नो हिसाबले, यता जीएनएलएफ छ, बुझ्नु भएन।
हजुर हजुर
अब यो सबै हेर्नुहोस्, यो मलाई म अझै भाइहरूलाई पनि तिमीहरू पनि होसियार बस, यो चिज अब हामीले त 10 वर्ष भोगेर आएको, हामीलाई त बीजेपी सरकारले हाम्रो गोर्खा जनमुक्ति दुई फ्र्याक्सन 1 र 2 बनाइदियो र नझुक्क, अब झुक्किने दिन गयो। अनि एटलिस्ट हेर, हामीले अब आफ्नै जातिलाई चाहिँ यो गद्दार, यो लालछाना लाउने, यो गाली गर्ने यो प्रथा छोडिदिउँ। हेर, हामीले अब एउटा कुरो पोलिटिक्स गर्नु सबले पाउँछ, मान्छेले जसलाई रुचाउँछ ऊ गएर बस्छ हेर्नु जिटिएमा भोलिको दिनमा या कुनै व्यवस्था दियो भने बस्छ, पोलिटिक्स गर्नु पाउँछ कसले, जसले पनि पाउँछ, त्यसमा केही छैन। तर पोलिटिक्स गर्दा के हो भने अहिलेसम्म चाहिँ हामीलाई माथिल्लो तहको चाहिँ गभर्मेन्ट अफ इन्डियाले को लिडरसिपहरूले, गभर्मेन्ट अफ इन्डिया त भन्दिनँ म, बीजेपीको लिडरहरूले हामीलाई हाम्रो जातिमाथि यसरी षड्यन्त्र गरेर फुट पैदा गरिदिरहेको हुन्छ। कहिलेसम्म चाहिँ हामी यो षड्यन्त्रको शिकार हुने, कहिलेसम्म शिकार हुने हामी?
हजुर।
हेर्नुहोस्, अब मैले गोर्खाल्यान्ड कसलाई चाहिएको छैन, सबलाई चाहिएको छ नि त। यो त सपना हो सबको, तर विपना कहिले हुन्छ कसलाई थाहा छैन। हेर्नुहोस् यो कुरो।
यो टाइममा अब इलेक्सन पनि नजिक आउँदैछ होइन, र यो टाइममा बीजेपीले अब त्यसै त 19को इलेक्सनमा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर अब लेखेको थियो है, र त्यो कहीँ न कहीँ मान्छेले अब गोर्खाल्यान्ड बुझेर बसिरहेको थियो। तर अब यो टाइममा इलेक्सनको टाइममा यसरी फेरि जीटीएको लागि त्रिपक्षीय वार्ता गर्नु भन्ने कुरा त उनीहरूको लागि एकदमै ब्याकफुटमा जानु हो। तर यो त उनीहरूलाई थाहा हुँदा हुँदै पनि यसरी फेरि यो चिठी लेख्नुको पछाडि के लाग्छ तपाईँलाई?
अनि एउटा कुरो हेर्नुहोस्, मैले त्यही त भनेको त, पहिला हामीलाई फुटायो, अब अरूलाई फुटाउँछ उनीहरूलाई, बुझ्नु भएन?
हजुर।
किन हामीले पनि गोर्खाल्यान्डको आन्दोलन लडेको हुँदै थियो होला, हामीले देख्यौँ यो चाहिँ अब मान्छे हाम्रो मान्छेलाई सक्ने प्रथा मात्रै रहेछ, यो खाल्टामा हाल्ने, किन एक शब्द बोलाएन, त्यत्रो डरलाग्दो मान्छे निक्लिँदा सही हुँदा पनि नबोलाएपछि होइन, हामीले एउटा के न के वे आउट निक्लिनुपर्छ, नहुने कुरामा लागेर हुँदैन, हाम्रो मान्छेलाई गोली बारुददेखि बचाउनुपर्छ हामीले भनेर हाम्रो विनय तामाङको लिडरसिपमा हामी निक्लेको हो। मान्छेलाई बुझाउनु साह्रो पऱ्यो त्यति बेला, तर it will take time, बिस्तारै बिस्तारै मान्छेले रियलाइज गर्छ हेर्नुहोस्। अनि त्यो पनि उहाँहरूले अझै एडवर्ड भाइहरूले नै गभर्मेन्टलाई चिठी पठाएर उहाँहरूको चिठी अनर गरेर ठिकै छ, this is the right platform भनेर हामी गएको हो नि त, हामीले बोलाएको होइन नि त चिठी त। हेर्नुहोस्, यो दैलो त कर्म ठिक गर्नुपर्छ। हिजोको हेर, हिजोको इतिहास सबलाई याद छ। भगवान्माथि ठिक आस्था राखेर काम गर्नुपर्छ, भगवान्लाई विश्वास गर्नुपर्छ, आफ्नो कर्म ठिक गर्नुपर्छ। र हामी सानो ठाउँमा बस्छौँ, अब पनि हामीले प्रोस्पेक्टिभ र पोजिटिभ पोलिटिक्स गरेनौँ भने हाम्रो मान्छेले झन् दुःख पाउँछ। मैले भने त माथिबाट हामी गोर्खा जातिलाई मिल्नै दिँदैन हेर्नुहोस्। बुझ्नु, जस्तै म एक लाइनमा ढोकेँ अरे अर्को लाइनमा फुटाइदिन्छ। जस्तै अब अजय भाइहरू अब बीजेपीमा के सोच राखेर गयो, 10 वर्ष उनीहरू वेस्ट बङ्गाल गभर्मेन्टसँग हामी नमिल्दा मिलेर गएको हेर, हामी गभर्मेन्टसँग मिल्यौँ, उनीहरूको रिलेसन बिग्रियो गभर्मेन्टसँग, त्यो उनीहरू गभर्मेन्टले बिगार्नु पनि चाहेको होइन, उहाँहरूको के आफ्नो, उहाँहरूको आफ्नो इच्छा हो त्यो, अब आफ्नो सोचमा उहाँहरूले काम गर्यो। तर यो होइन कि हामी सरकार बङ्गाल सरकारसँग मिल्दा हामी गद्दार, उनीहरू बीजेपीसँग मिल्दा उनीहरू राम्रो, हामी उनीहरू फेरि द्याट हेर यो ल्याङ्ग्वेज हेर, यो गोर्खाहरूले यो ल्याङ्ग्वेज पोलिटिक्स हेर्नु, राजनीतिकमाथि यो शब्द लाउनु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। एकअर्कामा कहिले हामीलाई माथिबाट हामीलाई बीजेपीले गेम बजाइदिएको बजाएको त हामी बजेको बजेकै छौँ। This is really not done. यस्तो ल्याङ्ग्वेज चाहिँ मैले हेर्नु, यस्तो ल्याङ्ग्वेज युज नगरौँ न राजनीतिक गर्नेले। कमसेकम हाम्रो टाइम अब हेर्नु, हिजोको छोडिदिउँ, अब अहिले त कमसेकम सबै यङ्स्टर्स छ आजको राजनीतिकमा, कमसेकम अलिकति यो चिजलाई चाहिँ हामी परिवर्तन ल्याउँ न, सोच, मान्छेको सोचमा परिवर्तन ल्याउँ, काम गर्ने तरिका चेन्ज गरौँ। कहिलेसम्म यसरी हामी बस्ने?
र अब गोर्खाल्यान्ड त तपाईँले भने जस्तो सबै गोर्खाहरूको चाहना यही होइन, सपना यही हो, तर अब तपाईँले भने जस्तो सपनै रहिरहेको छ। अब भनेपछि यो चाहिँ हुँदैन तपाईँको विचारमा चाहिँ के लाग्छ कि, अथवा हुनुको लागि चाहिँ के हुनुपर्ने त्यसो भए?
हेर्नुहोस्, मैले भने त मैले पहिला पनि भने, हेर्नुहोस् यो चिज, हेर्नुहोस् यो चिजको सब्जेक्टमाथि हाम्रो गोर्खाहरू धेरै लर्नेडहरू छ, उहाँहरू लाग्नुपर्छ। हामी दार्जिलिङमा एक अर्कालाई गाली गरेर पाउने चिज होइन, बुझ्नुभयो। अब गोर्खाहरूकोमा त हाम्रोमा त भयङ्कर भयङ्कर लिडरहरू छन्, महेन्द्र पी लामाज्यू हुनुहुन्छ, त्यस्तै हाम्रो चिफ सेक्रेटरी हाम्रो त्रिलोक देवानज्यू हुनुहुन्छ, त्यस्तै इन्डियामा कति जस्तो ठुल्ठुलो गोर्खाहरू छन् होला। उहाँहरूले चाहिँ यो हेर्नुहोस्, यो दार्जिलिङमा घर चलाएर पाउने चिज होइन, यो त गभर्मेन्टको एउटा पोलिसी मेकिङ हो, बुझ्नु भएन। जब देख्नुभयो त काश्मीर र यसलाई राम्रै थियो एकै रातमा। अन्त हामीलाई पनि मतलब बीजेपी सरकार गोर्खाहरूमाथि साँच्ची नै हामीलाई उहाँहरूको केही सिम्प्याथी छ भने, योहरूलाई केही दिनुपर्छ भन्ने उहाँहरूको सोच भएको भए त चिठी त तिमीहरूले गोर्खाल्यान्ड लिनु आऊ है भनेर लेख्दा पनि हुने रहेछ नि त। त्यो हुन्छ म जान्छु। हेर्नुहोस्, मैले भने त नभए मलाई हेर्नुहोस्, यो जिटिए वेस्ट बेङ्गाल गभर्मेन्टको अन्डरमा छ, सबलाई थाहा छ। अनि मैले मेरो मान्छेलाई फेरि हिजो जस्तो झुक्काउनु मिल्यो, म त झुक्काएर गर्दै गर्दैन काम त, सानो ठाउँमा गर्छु, क्लियर ट्रान्सपेरेन्ट पोलिटिक्स गर्छु, जे छ त्यही भन्छु। म मान्छेलाई हुच्चाउने चम्काउने हेर्नुहोस्, हाम्रोमा ब्लड, हामी एउटा गोर्खाहरू छिटो हामी इमोसनमा आउँछु र इमोसनमा लाएर यसलाई म राजनीतिकरण पनि गर्दैन यो मुद्दालाई। हेर्नुहोस्, मैले भने यो मुद्दा ठुलो मुद्दा हो, उहिलेदेखि कति सौ भइसक्यो भन्छ। यसमा जबसम्म हाम्रो एकदमै बुद्धिजीवी गोर्खाहरू गएर सरकारसँग बसेर बात मारेर यसको चिज, यसको प्रक्रिया के हो त्यो थाहा हुनुपर्छ। हामीलाई अहिले पनि हेर्नुहोस्, पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्छ, न राजु विश्वलाई थाहा छ पर्मानेन्ट सोल्युसन, न अजय भाइलाई थाहा छ, माग्नेलाई थाहा छैन के हो भनेर, जनतालाई कहाँबाट थाहा हुन्छ?
हजुर। र अब यो जीटीएको रिभ्यूकै कुरा आइहाल्यो लास्टमा गएर होइन, यो चाहिँ के तपाईँहरूले या वेस्ट बङ्गाल गभर्मेन्टले यसको केही मतलब डिमान्ड गरेको थियो या सेन्टरले आफै यो चिठी पठाएको हो कि के हो?
हेर्नुहोस्, अब डिमान्ड गरेको पनि चिठी त पाइहाल्छ, अहिले सबै कुरो निक्लिन्छ, बुझ्नु भएन। अब मलाई थाहा छैन, अब अस्ति जेएनएलएफको भाइहरू गएको थियो, मोहन भाइहरू गएको, त्यसको डेभलपमेन्ट हो कि के हो?
त्योभन्दा अगाडि गोजमुमो पनि गएको थियो त्योभन्दा अगाडि।
गोजामुमो पनि गएको थियो, तपाईँहरूले देख्नुभयो।
हजुर हजुर
अब त्यसको डेभलपमेन्ट हो कि के थाहा छैन मलाई।
हजुर
अब त्यो सब चिजहरू हेर्नुहोस्, मैले कता कता सुन्दाखेरि हाम्रो विगतका गोजामुमोको लिडरहरू पनि बङ्गाल सरकारसँग मतलब कता कता बात गर्नु खोजिरहेको छ, त्यो पनि हाम्रो रिफ्लेक्सन आइरहेको छ, बुझ्नु भएन?
हजुर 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 हजुर।
अब मान्छेलाई झुक्काउने प्रथा क्या, म त सिधै हो, म जबसम्म राजनीति गर्छु जे छ खुल्ला राखिदिन्छु, मान्छेलाई त्यो चम्काउने हुच्चाउने र मेरो आफ्नै दाजुभाइलाई गाली गर्ने म गर्दै गर्दिनँ, त्यो संस्कारमा पस्दै पस्दिनँ र सचेतको राजनीति गर्न चाहन्छु।
यो जीटीएमा के रिभ्यू गर्नुपर्ने केही जरुरी छ केही?
हेर्नुहोस्, रिभ्यू गर्नु पऱ्यो भने वेस्ट बेङ्गल गभर्मेन्टसँग रिभ्यू हुन्छ, डिपार्टमेन्ट वेस्ट बेङ्गल गभर्मेन्टले हामीलाई ट्रान्सफर गर्छ, पैसा वेस्ट बेङ्गल गभर्मेन्टले दिन्छ, बुझ्नुभयो?
हजुर हजुर
जो सेन्ट्रल एसिस्टेन्ट फन्ड थियो हाम्रो विगतका चिफ एक्जिक्युटिभ टाइममा आएर पनि सकिसकेको, हाम्रो टाइममा त हामीले त्यो त सेन्ट्रल एसिस्टेन्ट फन्ड त देख्नु पनि पाएन, बुझ्नु भएन?
हजुर हजुर हजुर
सो जे पनि रिभ्यू मिटिङ हुन्छ स्टेट गभर्मेन्टले हुन्छ, स्टेट गभर्मेन्टको गाइडलाइन्समा चाहिँ म चल्नुपर्छ। हेर्नुहोस्, किनभने स्टेट गभर्मेन्टले मलाई एज अ चेयरम्यान नोमिनेट गरेर राखेको र म चाहिँ विगतमा गरेको भुलहरू चाहिँ दोहोऱ्याउन चाहदिनँ र मान्छेलाई दुःख दिनु चाहदिनँ। दिल्ली सरकारले को एउटै चिठीमा जान्छु, त्यसमा चाहिँ तिमीहरू गोर्खाल्यान्ड लिनु आइज भनेर लेखेको भने चाहिँ जान्छु। त्यो टक्स पनि हावाको त्यो पेपरमा नक्सा तपाईँले देख्नुभयो त, गयो यतापट्टि यतापट्टि राख्छ, फोटो खिच्छ, हिमाल दर्पणमा निकाल्यो, त्यसको लागि चाहिँ होइन। हेर्नुहोस्, बहुत झुक्किएँ, म पनि 10 वर्ष झुक्किएको छु नि त। अब म पनि झुक्किँदिनँ, मलाई जसले मान्छेले मेरो सोच राख्न उनीहरूलाई पनि झुक्किनु दिन्न। हेर्नुहोस्, र यही कारण म रिक्वेस्ट गर्छु कि हामी अब चाहिँ दार्जिलिङको लिडरहरू चाहिँ झुक्किने चाहिँ नझुक्क्यौँ। अब आफै हेर्नुहोस्, बीजेपीसँग एलायन्स जिएनएलएफ छ, हाम्रो अर्को फ्र्याक्सन छ, बुझ्नु भएन? अब उनीहरूलाई सबै थाहा छ कि हामीलाई झुक्काउँदैछ भनेर, झुक्काउँदैछ भने चाहिँ के गर्नुपर्छ बुझ्नु पऱ्यो नि त्यो चिजहरू।
हजुर
अब मान्छेलाई आएर उनीहरू त्यहीँ छ, म त्यो क्याम्पमा छु, त्यो क्याम्पमा बसेपछि फेरि कागज ल्याएर चाहिँ यस्तो र यस्तो भनेर गाली गरेर चाहिँ मान्छेलाई झुक्काउनु भएन। उनीहरूले रेस्पोन्सिबिलिटी लिनु पऱ्यो कि यो चिज चाहिँ यहाँबाट चाहिँ यस्तो हुँदैछ, उनीहरू हो त्यो टिममा, हामी होइन अहिले त्यो टिममा। र चावर ल्याएर यस्तो भएन र उस्तो भएन भनेर मान्छेलाई हेर्नुहोस्, त्यो भयो त्यो दिन, that day has gone. अहिले मान्छेहरूको अलिकति भए पनि सोच्दैछ हामीलाई बीजेपीले के गर्दैछ भनेर। र तपाईँहरू बीजेपीसँग हुनुहुन्छ र तपाईँहरूलाई थाहा छ चिठी कसरी निक्ल्यो, किन तपाईँहरू दिल्ली जानुभएको थियो, बुझ्नु भएन? त्यही कारण यो चिजलाई चाहिँ एउटा कुरो चाहिँ हामीले भगवान्माथि आस्था राखेर काम गरौँ र कर्म राम्रो गरौँ, हाम्रो पाहाडलाई चाहिँ राम्रो बनाऊ, त्यति मात्रै हो। हेर्नुहोस्, यो राजनीतिक हेर्नुहोस्, भोलिको दिनमा यो कुर्सीको लडाइँ त छँदैछ, पोलिटिसियनहरूलाई जसलाई पनि कुर्सी पछाडि लाग्यो, यो त्यसै गरेको होइन कसैले पनि। न आफ्नो बिजनेस छोडेर को चाहिँ कागज हल्लाइरहन्छ हौ, काहीँ न काहीँ त्यो आफ्नो स्वार्थ छ नि त, केही न केही म पनि भोलि एमएलएमा उठ्छु, भोलि म एमपीमा उठ्छु, वा जिटिएमा उठ्छु, वा म्युनिसिपलको चेयरम्यानमा हुन्छु भन्ने काहीँ न काहीँ उसको सबको मनोभाव बनिएको हुन्छ जुन लिडरको, बुझ्नु भएन? तर गर्दाखेरि आफ्नो कर्म र भगवान्माथि आस्था राखेर काम गऱ्यो भने मान्छेले बिलिभ गर्छ अनि त्यो ठाउँमा पुग्नु पनि सक्छ एक दिन।
हजुर
तर यो होइन कि म त्यही क्याम्प बीजेपीसँगै छु, बीजेपीसँगै बसेर यो के हो र त्यो के हो भनेर होइन, बित्थामा हाम्रो फ्र्याक्सनलाई गाली गरेर उनीहरूले पनि गरेको होइन होला सायद, अब उनीहरू पनि झुकिरहेको छ, अब धेरै झुकिरहेको छ उनीहरू झन् त्यो गाली गर्ने क्या एकअर्कालाई। अब त्यो पनि अब गाली गर्नु फेरि उनीहरूकै सरकारले, उनीहरूकै मिलेको सरकारले पठाइरहेको छ होइन भन्नु त, उनीहरूकै मिलेको सरकारले पठाइरहेको छ, उनीहरूले this is all game here. So यस्तो खालको गेम चाहिँ बन्द गरेर चाहिँ अब चाहिँ दार्जिलिङलाई राम्रो गेम, राम्रो काम गर्नुपर्छ।
हुन्छ, thank you.